नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज हामीले बजारमा रहेको उतारचढावको बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। बजारमा आएको एउटा ठुलो भोल्युमले के जनाउँछ, पुलब्याक साँच्ची नै भएको हो या हामीलाई एउटा चाहिँ ट्र्यापमा पार्ने सिर्जना गरेको हो भन्ने विषयमा हामीले चर्चा र परिचर्चा यस भिडियोमा गर्ने कोसिस गर्नेछौँ। र के साँच्चै नै एउटा पुलब्याक आउँछ, के 3000 को बिन्दुलाई तोड्न कोसिस गरेको हो दसैँभन्दा अगाडि नै भन्ने कुराको चर्चा र परिचर्चा यसै भिडियोमा हुनेछ। त्योभन्दा अगाडि हामी आजको सब इन्डेक्सलाई हेर्ने कोसिस गरौँ। सरस्वती सब इन्डेक्सलाई केलाउने कोट्याउने कोसिस गर्ने भने बिहानैदेखिबाट एउटा बाइङ प्रेसर हामी देख्न सक्थ्यौँ लगातार। ब्याङ्किङ इन्डेक्स 3% बढेको छ, डेभलपमेन्ट ब्याङ्क 5% बढेको छ, फाइनेन्स 9%, सबैभन्दा व्यापक रूपमा वृद्धि हामी फाइनेन्स इन्डेक्समा देख्न सक्छौँ। भनेपछि होटल लाइन पनि 5%, हाइड्रो पावर पनि 5%, तपाईँको इन्भेस्टमेन्ट पनि 6%, लगभग हरेक सेक्टरमा चाहिँ हरियाली देख्न सक्छौँ। इभन म्युचुअल फन्डमा पनि राम्रो खालको मुभ देख्न सक्छौँ। भनेपछि आजको 243वटा कम्पनीहरूले कमाएका छन्, एउटा कम्पनीले मात्रै गुमाएको हामी देख्न सक्छौँ। भनेपछि एउटा कम्पनी अनचेन्ज देख्न सक्छौँ। बिहानैदेखिबाट मार्केटमा व्यापक रूपमा चाहिँ एउटा वृद्धिको एटेम्प भइरहेको थियो। कुनै पनि एरियामा चाहिँ बजार फल डाउन हुन खोजेको त्यस्तो माहौल हामीले कतै पनि देखेनौँ। लगातार वृद्धिको एटेम्प, ठाडो वृद्धि नै रहेको थियो। बायरहरू एक्साइटेड देखिन्थे बाइङ साइडमा। मार्केट डेप्थलाई तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। भनेपछि बजारलाई ल्याएर 2617.91 मा ल्याएर टुङ्गाएको छ। 109.05 अङ्कको वृद्धि हामी देख्न सक्छौँ नेप्सेमा। भनेपछि यो एकदमै सकारात्मक रूपले चाहिँ हामीले यसलाई हेर्नुपर्छ। र 7 अर्बको भोल्युम आएको छ। हिजो लगभग 4 अर्ब 3.5 अर्बको भोल्युम आएको, आजको दिनमा भनेको 7 अर्ब होइन डबलै बेसी चाहिँ भोल्युम आएको हामी देख्न सक्छौँ। भनेपछि लगानीकर्ताहरू अभियसली एक्साइटेडै हामी देख्न सक्छौँ। भनेपछि टप गेनरमा जियुएफएल, जिएफसिएल, एसआइएफसी होइन सिएफसिएल र जिएफएल लगभग सबै फाइनेन्स सेक्टरहरू नै टप गेनर, टप सर्किट लेभलको काम गरिरहेको हामी देख्न सक्छौँ। साथीहरू, टप लुजरलाई हेर्ने हो भने तपाईँको चाहिँ थोरै म्युचुअल फन्डहरू हामी यहाँनिर देख्न सक्छौँ है। ल ठिकै छ। टप टर्नओभरमा एनएलजी, एचआरएल, एनएफएस, सिएसडिसी र अपीलाई हामी देख्न सक्छौँ। यो तर एउटा सामान्य एउटा जानकारी। अब हामी हाम्रो चार्टतिर अघि बढ्न चाहन्छौँ। सरसर्ती हामीले चार्टलाई कोट्याउने केलाउने कोसिस गर्ने हो भने नेप्सेले एउटा राम्रो खालको छलाङ मारेको हामी देख्न सक्छौँ। भोल्युम पनि अपेक्षित र राम्रो खालको भोल्युम आजको दिनमा देख्न सक्छौँ। भोलाटिलिटीमा वृद्धि भएको छ, लगानीकर्ता एक्साइटेड भएको हामी देख्न सक्छौँ। यसले चाहिँ आज हामीलाई सङ्केत गरायो। अघिल्ला दिनका जुन हामीले आवरली टाइम फ्रेमलाई पनि यसो कोट्याएर हेरौँ। आवरली टाइम फ्रेमले के देखाएको छ भन्दाखेरि एउटा हायर हाईको सिचुएसन आजको दिनमा बनाएको हामी देख्न सक्छौँ। लोवर लोको सिलसिला भइरहेको बेलामा आजको जुन बजारले चाहिँ हायर हाईको सिचुएसन बनायो, यो एकदमै सकारात्मक आवरली टाइम फ्रेमबाट देख्न सक्छौँ। भनेपछि ठिकै छ, मन्थली टाइम फ्रेमबाट त हामी एकदमै सकारात्मक र पोजिटिभ छौँ। भनेपछि आवरली टाइम फ्रेमले अब एउटा पुलब्याक कन्फर्मै जस्तो देखाएको हामी देख्न सक्छौँ। सरस्वती हामीले हरेक इन्डिकेटर पनि लगाएर हेर्ने कोसिस गर्छौँ। यो एउटा फलिङ बक्स प्याटर्न भइरहेको अवस्थामा बजारले चाहिँ त्यो बक्स प्याटर्नलाई चाहिँ भत्काएको छ भनौँ न, त्यसलाई चाहिँ भत्काएर मासतिरकोतिर यात्रा सुरु गरेको हामी देख्न सक्छौँ। भनेपछि यो एउटा सकारात्मक घन्टी चाहिँ नेप्सेमा बजेको नै छ। यो चाहिँ तपाईँले मध्यनजर गर्नुहोला, बजारलाई एकदमै अप टु डेट भएर हेर्नुहोला। जस्तो सोचेको थियो त्योभन्दा पनि व्यापक रूपमा चाहिँ वृद्धिको एटेम्प भयो, त्यो एकदमै सकारात्मक कुरा हामी 2 बजेपछि देख्न सक्छौँ। व्यापक रूपमा चाहिँ लगानीकर्ता एक्साइटेड भएर चाहिँ अब बजार बढ्छ, यो नै अन्तिमै बिन्दु हो भन्ने टाइपले चाहिँ लगानीकर्ता एक्साइटेड भएर आएको हामी देख्न सक्छौँ। साथीहरू, ल ठिकै छ, हामीले तपाईँहरूलाई अप टु डेट गराइ नै रहेका छौँ नेप्सेको बारेमा। सरस्वती फिबोनाचीले के भन्छ त भन्ने कुरो हेरौँ। फिबोनाचीको हामीले निरन्तर जिकर गरि नै रहेका छौँ। फिबोनाचीले लगभग 0.61 लेभल अन्तिम बिन्दु हामी भनि नै रहेका थियौँ, देख्न सक्नुहुन्छ। ल है, फिबोनाचीलाई हेर्ने भने 0.618 लेभललाई रेस्पेक्ट गर्दै अन्तिम बिन्दु, फिबोनाचीको अन्तिम बिन्दु, यसलाई हामीले अन्तिम बिन्दु मान्नुपर्छ साथीहरू, किनभने योभन्दा अर्को बिन्दु हुँदैन। यदि बुझ्ने हो भने योभन्दा तलतिर गयो भने बजारले नराम्रो क्षति पुऱ्याउँछ भन्ने हामीले कुरा गरेका थियौँ। जस्तै यो एरिया तपाईँ देख्न सक्नुहुन्छ 2420देखि तपाईँको 25को एरियातिर यो एरियाबाट चाहिँ बजार फर्किनै पर्छ भन्ने हामीले कुरा गर्दै थियौँ। लगभग त्यही एरियातिरबाट चाहिँ एउटा राम्रो खालको पुल ब्याकको अपेक्षा हामीले गर्न सक्छौँ अथवा पुल ब्याक भएको छ भने अभियसली भन्न सक्छौँ। भनेपछि 0.5 लेभलमा आएर चाहिँ बजार चाहिँ सस्टेन भएर चाहिँ क्यान्डल क्लोज पनि भएको छ। एकदमै राम्रो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो खालको मुभ आउँछ, अभियसली लगानीकर्ताहरू अझै एक्साइटेड भएर वृद्धि गर्छन्, यसलाई अझ बढाउँछन् भन्ने टाइपमा चाहिँ हामी पूर्ण रूपमा चाहिँ विश्वास हुनुपर्ने अवस्था चाहिँ देखिएको छ। भनेपछि बुलिसमय बजार छ भन्ने कुरा त एउटा यकिन चाहिँ हामीलाई चाहिँ आजको बजारले दिएको छ है। बियरिस बजार सुरु भएको छैन, बुलिस बजारै कायम छ भन्ने कुरामा हामी चाहिँ पूर्ण विश्वास हुनुपर्छ भन्ने कुरा आजको क्यान्डलले व्यापक रूपमा देखाएको हामी देख्न सक्छौँ। ठिकै छ, यो त एउटा फिबोनाची अनुसारको एउटा थ्योरी भयो, यसलाई पनि साइड लगाइदियो। अब हामीले लगाएका इन्डिकेटरहरूबाट पनि चेकआउट गर्न सक्छौँ। सरसर्ती हेर्ने हो भने बोलिङ्गर ब्यान्डले मासतिर अलिकति बढ्न एटेम्प गरिरहेको देख्न सक्छौँ। अलिकति भोलाटिलिटी चाहिँ हल्का मात्रै, त्यस्तो एग्रेसिभ छैन। तपाईँको यो बिचको जुन एउटा हाम्रो मिडल ब्यान्ड छ त्यसलाई चाहिँ सपोर्ट अथवा त्यसलाई चाहिँ रेजिस्टेन्टको लेभल छ, यसलाई रेजिस्टेन्टै मानौँ, यसमा टक्क आएर टचअप गरेको छ। भोलिको दिनमा योभन्दा माथि चाहिँ क्यान्डल क्लोज भयो भने अर्को लामो ठुलो स्विङ हामी देख्नेवालामा छौँ यसमा भन्ने कुरा बुझ्नु पऱ्यो। नेप्सेमा ठिकै छ, बोलिङ्गर ब्यान्डले त्यस्तो खासै एक्ज्याक्टली त्यस्तो मोमेन्टम केही पनि देखाएको छैन है। ल ठिकै छ। सरस्वती इएमए हेर्ने हो भने त के छ त, इएमए माथि क्यान्डल क्लोज भएको छ, यसले सकारात्मक चाहिँ एउटा चाहिँ माहौल त देखाउँछ है। यदि तपाईँको शरीरको तौल 50 किलो थियो, घटेर तपाईँको 40 किलो भयो र बढेर तपाईँको चाहिँ 60 किलो भएको थियो भने चाहिँ तपाईँको वेट नर्मल वेटमा आउन कोसिस गर्छ। घटेर 40 भएको थियो यसलाई 40 मानौँ, तपाईँको बढेर अब नर्मल वेट 50 किलोतिर आइपुगेको छ भने चाहिँ अब त्योभन्दा माथितिर जान कोसिस गर्छ भन्ने कुरातिर हामी बुझ्नु पऱ्यो। इएमएले चाहिँ त्यसरी काम गर्छ। एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ हामी यसलाई भन्छौँ है। एभरेज गरेर चाहिँ तपाईँको एभरेजिङ गरेर चाहिँ तपाईँको क्यालकुलेट गरेर यहाँनिर प्लट गरेर ठाउँ चाहिँ यो चाहिँ एउटा चाहिँ प्लट लाइन हो, स्ट्रेन्थ लाइन हो, यो चाहिँ हामीले यसरी बुझ्नु पऱ्यो। ठिकै छ, यसको माथि क्यान्डल क्लोज भएको छ भन्दाखेरि अब राम्रो खालको माहौल चाहिँ अभियसली आउँछ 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 भन्ने कुरा बुझ्नु पऱ्यो है। ल ठिकै छ, अर्कोतिर जाउँ है त। अब सरसर्ती सुपर ट्रेनलाई हेर्ने हो भने इएमएलाई बन्द गरिदिउँ साथीहरू। सुपर ट्रेनलाई हेर्ने भने सुपर ट्रेनले अझै पनि वृद्धिको एटेम्प भएर तपाईँको ट्रेन्डै चेन्जको माहौल देखाएको छैन नेप्सेमा, तर पनि हामी सकारात्मक चाहिँ हुन सक्छौँ। सुपर ट्रेन अलिकति टाइम लगाउँछ, तपाईँको यो माथि आएपछि मात्रै लगभग तपाईँको यसलाई हटाइदिउँ, ठिकै छ। तपाईँको यो माथि लगभग भन्दाखेरि तपाईँको 2697 माथि आयो भने चाहिँ तपाईँको चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट अझै पनि वृद्धिको एटेम्प भयो भन्ने टाइपको माहौल देखाउँछ। यो कुरा बुझ्नु होला भनेपछि ठिकै छ। यसलाई अहिले तत्काल नोट आउट नगरिहालौँ। पिभोट पोइन्टको आधारमा हामीले निरन्तर कुरा गरेको छौँ। अन्तिम बिन्दु नेप्सेको झरिहाल्यो भने तपाईँको यो एरिया 2392 त्योभन्दा तल जान यो बजारले मिलेन, यदि जान्छ भने व्यापक रूपमा गिरावट हुन्छ, सिधै 1800मा बजार आउँछ भनेको थियौँ। त्यतातिर चाहिँ बजार फर्केको छैन साथीहरू, यो कुरा बुझ्नु पऱ्यो। जिगज्याग इन्डिकेटरले अझै पनि यसलाई लो डिफाइन गरेको छैन। यदि यसलाई लो डिफाइन गर्छ भने यो माथितिर जान्छ अर्को हाई हुन्छ, यो कुरा बुझ्नु होला। भनेपछि अझै पनि एक दुईवटा क्यान्डलहरूको खाँचो रहेको छ, जसले गर्दा जिगज्यागले पनि यसलाई लो डिफाइन गरोस्, जसले गर्दा अब यो जुन एउटा पुल ब्याक छ त्यो चाहिँ भ्यालिड हाई होस् भन्ने कुरा चाहिँ हामी त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु साथीहरूलाई। ठिकै छ, भोल्युम राम्रै आएको छ, भोल्युमको बारेमा खासै हामीले बुझिराख्नु परेन साथीहरू है। अब जुन एउटा गिरावटमा भोल्युम लगातार रातो क्यान्डलहरूमा भोल्युम घट्दै घट्दै आएको थियो, अब हरियो क्यान्डलमा चाहिँ भोल्युम बढ्दै आएको छ। यो एकदमै राम्रो कुरा, एकदमै सकारात्मक कुरा भएर चाहिँ हामी लिन चाहन्छौँ। पाराबोलिक सारले के भन्यो भन्दा चाहिँ आजको दिनबाट चाहिँ बाइक सिग्नलको चाहिँ एउटा टिक्क दिएको चाहिँ देख्न सक्नुहुन्छ है। बाइक सिग्नलको चाहिँ अनुमति दिएको चाहिँ पाराबोलिक सारमा हामी देख्न सक्छौँ। ठिकै छ। अब सरस्वती एमएसिडीले के भन्छ त, एमएसिडीमा अझै क्रसओभर भएको छैन। जुन एउटा हिस्टोग्राम यहाँ देख्न सक्नुहुन्छ, सानोतिनो हिस्टोग्राम, त्यसले चाहिँ एउटा के सङ्केत गरेको छ भन्दाखेरि चाहिँ यहाँ हिस्टोग्राम जुन मैले लगाएको छु यसले चाहिँ अब बजारमा चाहिँ जुन एउटा गिरावट छ त्यो चाहिँ एकदम टुङ्गिन लागेको अवस्थामा यस्तो सिचुएसनमा यहाँनिर भएको सिचुएसन, यस्तो सिचुएसन चाहिँ यहाँ बनेको छ भन्ने कुरा जानकारी गराइरहेको छ। यो कुरा भन्नुलाई एकदम कम आएको छ हिस्टोग्रामको भोल्युम। अब भोलिबाट चाहिँ ड्राई अप सिचुएसन भएर मासतिर ग्रिन क्यान्डल यसरी बनिदियो भने त राम्रो खालको माहौल त भइ नै हाल्छ है साथीहरू। यो तर एउटा सामान्य जानकारी, ठिकै छ। सरसर्ती हेर्ने हो भने एमएसिडीमा पनि केही राम्रो सेन्टिमेन्ट बनिरहेको छ, स्ट्रेन लाइन मासतिर गएको छ भने चाहिँ एडिएक्सले के भन्छ, एडिएक्स अझै पनि तलतिर झुकिरहेको छ, अलिकति तल गएर एउटा मुभ आउने टाइपको माहौल देखाइरहेको छ। ठिकै छ, यसलाई पनि तत्काल पोजिटिभै होस् भन्ने आशावादीमा हामी बसौँ साथीहरू है। पोजिटिभै होस् भन्ने चाहिँ हामी सोचेर अघि बढौँ, त्यही भन्न चाहन्छु है।
ल ठिकै छ। अब सरसर्ती हेर्ने हो भने एडिएक्स चाहिँ अलिकति तलतिर झुकेको कारणले चाहिँ अलिकति बजार भोलिको दिनमा चाहिँ अलिकति थोरै तल झर्ने हो कि, थोरै तल गएर फेरि माथि आउने हो कि, भोलिको दिनमा चाहिँ रेड क्यान्डल अथवा देख्न पाइने हो कि भन्ने टाइपको महसुस चाहिँ गराएको छ। तर स्ट्याटिस्टिक आरएसआईले भर्खरै ओभरसोल्डको एरियालाई त्यागेर चाहिँ ओभरबटतिर चाहिँ लम्किरहेको हामी देख्न सक्छौँ। यसले पनि एउटा सकारात्मक घन्टी त बजाएकै छ बजारमा। यो कुरा चाहिँ तपाईँलाई सरसर्ती यिनीहरू तपाईँको इन्डिकेटरहरूले, इन्डिकेटरको स्ट्राटेजीहरूले देखाएको छ। ठिकै छ। अब हामीले अर्को लङ लास्टिङ इन्डिकेटरको रूपमा हामीले चाहिँ तपाईँको कता गयो इचिमोकु क्लाउडलाई पनि युज गर्ने गर्छौँ। इचिमोकु क्लाउड अनुसार के छ त अवस्था भन्ने कुरा पिभोट पोइन्टलाई हटाइदिउँ। इचिमोकु क्लाउड है, ल ठिक छ। यसले के भन्छ त भन्ने कुरा हुनसक्छ साथीहरू। ठिकै छ। यो आवरली टाइम फ्रेम हो। आवरली टाइम फ्रेम अनुसार तपाईँको इचिमोकु क्लाउडमा टचअप गरिसकेपछि तलबाट वृद्धि त अभियसली हुन्छ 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 हुन्छ, यो कुरा बुझ्नु होला है। ब्याक टेस्टिङ गरेर नै आवरली टाइम फ्रेममा तपाईँहरू हेर्न सक्नुहुन्छ। जब यहाँनिर टच गरेर ठुलो मुभ आयो, अब यहाँनिर टच गरेको छ एउटा मुभ नप्सेमा पुल ब्याक त डेफिनेटली हुन्छ भन्ने कुरा चाहिँ सङ्केत चाहिँ आवरली टाइम फ्रेमले गराएको छ। यो कुरा साथीहरू बुझ्नु होला है। के भन्न खोजेको अलिकति जुम गरेर देखाउन चाहन्छु। यसलाई अलि यतातिर राख्नु पऱ्यो, अलिकति डिस्टर्ब गरेको छ। ल ठिकै छ। सरसर्ती हेर्ने हो भने के छ त भन्दाखेरि जुन एउटा क्लाउडमा टचअप गरेको छ, अब चाहिँ यसले चाहिँ मुभ ल्याउँछ, मासतिरको मुभ ल्याउँछ भन्ने कुरामा हामी सकारात्मक भएर चाहिँ अघि बढ्नुपर्छ। आवरली टाइम फ्रेममा नेप्सेलाई हेर्ने हो भने इचिमो क्लाउड। ल डेली टाइम फ्रेमले के भन्छ त भन्ने कुरो छ। सरस्वती डेली टाइम फ्रेमलाई हेर्ने हो भने क्लाउडको भित्रै तपाईँको क्यान्डल क्लोज भएको देख्न सक्छौँ डेली टाइम फ्रेममा नि। यसले पनि एउटा सकारात्मक सन्देश चाहिँ दिन्छ। यो एरियातिर चाहिँ बजार घुमेर है, अलिकति यता राखौँ, यो एरियातिर चाहिँ टाइम अब भोलिको दिनमा चाहिँ यो एरियातिर यसरी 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 गरेर बुम हुने टाइपको माहौल चाहिँ हुन्छ। किनभने कन्भर्जन लाइन अझै तलतिर छ देख्न सक्नुहुन्छ, बेस लाइन अझै पनि माथितिर छ। यो एउटा ग्रिन क्यान्डल भयो भन्दैमा अब एग्रेसिभली स्टक बढेर सेट ठाडो जान्छ माथितिर भन्नु चाहिँ अलिक सोच्न मूर्खता हुन्छ कि भन्ने टाइपको चाहिँ इचिमोकु क्लाउडले देखाइरहेको छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है। ल ठिकै छ, यो त एउटा सामान्य जानकारी भयो। ल अर्को तपाईँको डिएमआई इन्डेक्सलाई हेर्ने हो भने यहाँनिर एउटा क्रस ओभर जब यहाँ हुन्छ, प्लस डिआईले क्रस हान्छ, एउटा राम्रो खालको मुभ देख्न सक्छौँ है। राम्रो खालको एउटा पुल ब्याक हामी देख्न सक्छौँ। त्यही भएर यहाँ देख्न सक्छौँ क्रस हानेपछि राम्रो खालको पुल ब्याक भयो। तलबाट क्रस हानेपछि यो सरसर्ती यो कुरा तपाईँलाई जानकारी हो, यो तलबाट चाहिँ यसले क्रस यसरी टक्क क्रस हानेपछि एउटा राम्रो मुभ चाहिँ हामी देख्न सक्छौँ। भनेपछि तत्काल इन्डिकेटरहरू त्यस्तो लङ लास्टिङ इन्डिकेटरहरू त्यस्तो एग्रेसिभली पोजिटिभ भइसकेको छैन। तपाईँलाई चाहिँ अब म चाहिँ छुटेँ कि क्या हो जस्तो लाग्नुहुन्छ भने अझै पनि तपाईँ बजारमा छुट्नु भएको छैन है, पालो आउँदैछ, नआत्तिनु होला, तपाईँलाई पनि लिएर बजारले जान्छ मासतिर भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ साथीहरू। त्यो कुरा चाहिँ मध्यनजर गर्नु होला। ठिकै छ, आजलाई यति नै रहेको छ। ओभरअल हरेक सेक्टरमा राम्रो राम्रो मुभहरू हामीले देख्न पायौँ। सरसर्ती हेर्ने हो भने के छ त अवस्था भन्दाखेरि ब्याङ्किङ सेक्टर राम्रै मुभ, राम्रो मुभ देखियो ब्याङ्किङ सेक्टरमा पनि। डेभलपमेन्ट ब्याङ्कमा एउटा बुलिस झन् म्यासिभ टाइपको चाहिँ पुल ब्याक हुने सम्भावना देखियो। फाइनेन्स त कुरै नगरौँ, राम्रै खालको मुभ छ भनेपछि ओभरअल्ली हरेक स्टक हेर्नुहोस् त साथीहरू, राम्रो सेन्टिमेन्ट बनेको छ। यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो माहौल हुनेवालामा छ भन्ने कुराको जानकारी गराएको छ। अलिकति म्यानुफ्याक्चरिङमा चाहिँ सोचेको जस्तो माहौल आएन, जस्तो आउन पर्यो त्यत्तिको माहौल आएन, तर पनि हामी सन्तोषजनकै हुनुपर्छ भन्ने कुरा जानकारी देखाएको छ। ल आजलाई यति रहेको छ। आगामी नेप्से ट्रेडरलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। निरन्तर बजारको अपडेट लिएर हामी उपस्थित त भएकै छौँ भन्दै आज तपाईँहरूको सामु हामी बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते, thank you so much, tata, bye bye, take care.